4 वर्षपछि पोखरामा खुला नेपाल प्याराग्लाइडिङ च्याम्पियनसिप पुनः सुरु भएको छ। तर यसपटक अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी इरान र अमेरिका बीचको तनावका कारण अपेक्षाभन्दा कम विदेशी खेलाडी सहभागी भएका छन्। पोखरा 18 सराङकोटबाट उडान भरी फेवाताल किनार स्थित खपौदीमा अवतरण गर्ने एक्युरेसी विधामा 21औं संस्करणको प्रतियोगिता बिहिबारदेखि पोखरामा सञ्चालनमा आएको हो। प्रतियोगितामा 5 देशका 10 महिलासहित 63 जना पाइलटले सहभागिता जनाएको आयोजक नेपाल हवाई खेलकुद संस्था नाले जनाएको छ। यसअघि 7 देशका 90 खेलाडीहरू प्रतियोगितामा सहभागी हुने सार्वजनिक गरिएको थियो। यद्यपि इरान र अमेरिकाको युद्धका कारण युरोपबाट धेरै खेलाडीहरूले अन्तिम समयमा सहभागी नहुने जनाएको नाले जनाएको छ। 3 दिन चल्ने प्रतियोगिताको उद्घाटन पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बिहिबार सराङकोटमा गर्नुहुँदै प्याराग्लाइडिङलाई पोखराको प्रमुख पर्यटन आकर्षणका रूपमा रहेको दावी गर्नुभयो। यस्ता प्रतियोगिताले साहसिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउँदै उहाँले विशेष गरी चिनिया पर्यटकका लागि यो खेल आकर्षणको केन्द्र बन्दै गएको जनाउनु भएको थियो।
यस सङ्घका अध्यक्षज्यू तथा आजको यो टुर्नामेन्ट व्यवस्थापनका लागि गठन गरिएको कार्यक्रमका संयोजकज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, अगाडि नै महासचिवज्यूले सबैलाई प्रोटोकल इस्टाब्लिस गराइसक्नु भएको छ। सम्पूर्ण इन्टरनेसनल प्लेयर्सहरू र हाम्रो पोखराबाट सहभागी हुने खेलाडी साथीहरू, सम्पूर्ण मिडियाबाट पाल्नुभएका साथीहरू, सबैलाई हार्दिक सम्मान र अभिवादन छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा हार्दिक स्वागत छ। किन भन्दा यो धेरै बोल्ने कार्यक्रम चाहिँ होइन। हामीले पोखरालाई क्यापिटल सिटी अफ टुरिज्म सँगसँगै पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो भनेर पटक पटक भनेका छौँ र त्यसलाई स्थापित गर्ने क्रममा हाम्रा काम र गतिविधि त्यही दिशामा अगाडि बढेका छन्। त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङको लागि आउन चाहन्छौँ भन्ने देखिन्छ। कतिपय देशको धार्मिक हिसाबले पनि एउटा त्यस्तो भनाइ पनि हुँदो रहेछ। हामी नेपाली कल्चरमा दसैँको बेलामा पिङ खेल्नुपर्छ भन्ने छ नि, चाइनिज कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि यसरी हावामा उड्ने भन्ने पनि हुँदो रहेछ। उहाँहरूको त्यो एउटा आफ्नो डायरीमा लेखिएको, यदि सम्भव छ भने त्यो काम गर्ने भन्ने, र यो प्याराग्लाइडिङ उहाँहरूको लागि त्यो हिसाबले कल्चरका हिसाबले पनि भएको कुरा चाइनिज एम्बेसडरले अघिल्लो एउटा प्रोग्राममा पनि भन्नुभएको थियो। त्यस हिसाबले पनि मलाई लाग्छ पोखरामा प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले तोरी पानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनुदेखि लिएर गेमलाई कन्टिन्युज गर्ने सन्दर्भमा पछाडि क्यानले फेरि कोअपरेट भनौँ न थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन र यस वर्ष फेरि सुरु भएको छ। र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमा राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ। यसरी नै सबैले आफ्नो क्यालेन्डरमा राखेर पनि आउन सक्नुहुन्छ र यसले प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ होइन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतःस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने प्याराग्लाइडिङलाई नै प्रोफेसन बनाएर झन्डै 1000 भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि हामी सबै स्टेक होल्डरहरू, चाहे क्यानको पाटोबाट होस्, चाहे लोकल गभर्मेन्टको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, सबैले साथ सहयोग दिएर पोखराको सिङ्गो पर्यटन प्रवर्धनमा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने र खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान, महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग दिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नु होला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नौ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बेहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूको धेरै मेहनत प्रयत्नहरू गर्नुभएको छ। महानगरपालिका यहाँहरूको साथमा छ। हामीले आफ्नो तर्फबाट सक्ने यो प्रोग्रामलाई यो वर्ष पनि सपोर्ट राखेका छौँ, सहयोग गरिरहेका छौँ। म शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
Nepal पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले पनि पोखराको आकाशमा हुने यस्ता गतिविधिले अन्तर्राष्ट्रिय साहसिक पर्यटक आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभयो। प्राविधिक प्रमुख विमल अधिकारीका अनुसार प्रतियोगितामा प्रत्येक खेलाडीले दुई चरणमा प्रतिस्पर्धा गर्नेछन्। खपौदीमा अवतरण गर्दा लक्ष्य बिन्दु नजिक पुग्ने खेलाडी विजयी हुनेछन्। आयोजक हवाई खेलकुद संस्था नाका अध्यक्ष अनिल केसीले अन्तर्राष्ट्रिय परिस्थितिका कारण खेलाडी संख्या प्रभावित भए पनि प्रतियोगिता सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गरिने बताउनुभयो। प्रतियोगितासँगै व्यावसायिक टेन्डम उडान पनि सञ्चालनमा ल्याइएको प्रतियोगिताका संयोजक सुनिल भट्टराईले जानकारी दिनुभयो। चैत्र 7 गतेसम्म सञ्चालन हुने प्रतियोगिताले पोखरालाई अन्तर्राष्ट्रिय साहसिक खेल गन्तव्यका रूपमा थप स्थापित गर्ने अपेक्षा गरिएको छ। प्रतियोगिताका लागि फेवाताल क्षेत्रमा मेडिकलसहित आवश्यक सुरक्षा व्यवस्था मिलाइएको सेफ्टी डाइरेक्टर योगेश बहादुर भट्टराईले बताउनुभयो। नेपाल पर्यटन बोर्डको प्रवर्धनमा आयोजित प्रतियोगितामा व्यक्तिगत र टिमतर्फ प्रतिस्पर्धा हुँदैछ। पुरुषतर्फ विजेताले 1,50,000 रुपैयाँ, द्वितीयले 1 लाख र तृतीयले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। टिमतर्फ प्रथम, द्वितीय र तृतीयले क्रमशः 75,000, 50,000 र 25,000 रुपैयाँ पाउनेछन्। महिलातर्फ विजेताले 75,000, उपविजेताले 50,000 र तेस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गर्ने भएको नाका प्रथम उपाध्यक्ष खेमराज आचार्यले बताउनुभयो। करिब 30 लाख रुपैयाँ लागतमा सञ्चालनमा भइरहेको प्रतियोगिताले पोखराको पर्यटन क्षेत्रलाई चलायमान बनाउने अपेक्षा गरिएको नाका महासचिव बलराम आचार्यले जनाउनुभयो।